ओके, सो अब अर्को तरिकाबाट नि कनेक्ट गर्न ट्राई गरौँ है त। हामी राइट क्लिक गरौँ, कनेक्टमा जाऊँ, एसएसएच क्लाइन्टमा गर्नु, अनि यसलाई कपी गरिदिनु। अनि तपाईँहरूको पेम की भएको फाइल डाइरेक्ट उसमा जानु है त, डाइरेक्टरीमा। यसमा गएर तपाईँले सिएमडी गरे पनि हुन्छ अथवा कुनै टर्मिनलमा गएर अथवा पावर सेलमा गएर, वेट, सिडी डाउनलोड, सरी, किन भन्दाखेरि अहिले तपाईँको पेम फाइल चाहिँ डाउनलोड्समा छ। सो अर्को एसएसएच गर्दाखेरि चाहिँ हामीलाई चाहिन्छ है त। सो त्यहाँ गएर तपाईँले के गर्नु भने अघिको कपी गरेको पेस्ट गरिदिनु। ओके, यस, अन्त तपाईँको कनेक्ट भइसकेको छ। अब तपाईँले यहाँ आएर पिडब्लुडी गर्नु, देखाउँछ। अर्को हो एमआई, अन्त उबन्टु भनेर देखाइसकेको छ। सो अघि तपाईँले अघिको कनेक्ट भएको ठाउँमा तपाईँले यसरी पिडब्लुडी हुएमआई गरेर चेक गर्न सक्नुहुन्छ है त। अघि हामीले सेसन म्यानेजर गरेको बेला नि त्यसरी चेक गर्न सक्नुहुन्छ। सो अहिले नि त्यही हो है त। सो I hope हजुरहरूले बुझ्नुभयो होला। अब हामी नेक्स्ट भिडियोमा अर्को टपिक्समा जान्छौँ है त।